29 जुलाई यानि आज नेपाल क्रिकेट टिमले नेदरल्यान्ड विरुद्ध ओडिआई वर्ल्ड कप लिग 2 को 32औं म्याच खेल्दैछ। नेपालको लागि इम्पोर्टेन्ट मात्रै नभएर नेपालको विजेतबाट बच्नको लागि भए पनि नेपालले चाहिँ यो म्याच चाहिँ जित्नै पर्छ सक्यो भने, तर नेपाल क्रिकेट टिमको कुनै भरोसा छैन। केही समय अगाडिसम्म नेपाल क्रिकेट टिम आफैले नेदरल्यान्डमा हुन गइरहेको सिरिज हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ र हामीहरूले जसरी पनि सबै म्याचहरू जित्नुपर्ने हुन्छ भनेर भनेका रोहित पौडेल क्याप्टन चाहिँ आज हामीहरूले पिचको कारणले र हामीहरूले राम्रो पर्फर्मेन्स गर्न नसकेको कारणले हामीहरूले लगातार नामिबिया विरुद्ध दुईवटा र नेदरल्यान्ड विरुद्ध एउटा गरी तीनवटा लगातार म्याच हारिसक्यौँ। अब हामीहरूलाई चाहिँ ओडिआई वर्ल्ड कप 2027 खेल्नतिर भन्दा पनि ओडिआई मान्यता बचाउनतिर चाहिँ धेरै ध्यान दिनुपर्नेछ भनेर नेपाल क्रिकेट टिमका क्याप्टन रोहित पौडेल भन्दैछन्, जसको क्याप्टन्सीमा नेपाल क्रिकेट टिमले लगातार दुईवटा टी20 वर्ल्ड कप खेलिसक्यो र नेपालले धेरैवटा विश्व रेकर्ड पनि बनाउन सफल भयो। तर जति पनि नेपालका विश्व रेकर्डहरू रहेका छन् मङ्गोलिया, मलेसिया र चाइना विरुद्ध मात्रै रहेका छन्। नेपाल क्रिकेट टिमले भनेको चाहिँ कमजोर टिम विरुद्ध विश्व रेकर्ड बनाउने र स्ट्रङ टिम विरुद्ध 1-2 रनले मात्रै हार्दिने गरेको कारणले नेपाल क्रिकेट फ्यानहरूको मन जहिले पनि जितेको छैन, दुखाएको मात्रै छ। नेपाल क्रिकेटलाई चाहिँ एउटा नेपालीहरूले खेल मात्रै मानेका छैनन् अहिलेको टाइममा। नेपाल क्रिकेट फ्यान र नेपालीको लागि नेपाल क्रिकेट एउटा खेल मात्रै नभएर नेपाल क्रिकेटले चाहिँ नेपालको एउटा इतिहास बताइरहेको छ दुनियाँभरिमा र नेपाललाई चिनाएको छ भनेर हामी नेपाल क्रिकेट फ्यान लगायत नेपालीहरूले गर्व गर्छौँ नेपाल क्रिकेटप्रति। तर यता नेपाल क्रिकेट टिमले जुन पर्फर्मेन्स 2023-24 मा गरेको थियो त्योभन्दा खराब पर्फर्मेन्स 2026-27 मा गरिरहेको छ। नेपाल क्रिकेट टिमलाई अगाडि बढाउनको लागि नेपाल क्रिकेट बोर्डले आफ्नो 100% दिएको छ। इन्डियाको मोन्टी देसाई हेड कोचलाई हटाएर अस्ट्रेलियाबाट स्टुअर्ट लो हेड कोच ल्यायो नेपाल क्रिकेट बोर्डले र नेपाल क्रिकेट टिमले अब राम्रो पर्फर्मेन्स गर्छ र नेपाल क्रिकेट टिम धेरै नै अगाडि बढ्छ, किनकि अस्ट्रेलियन कोच स्टुअर्ट लोसँग धेरै नै एक्सपिरियन्सहरू छ। अब नेपाल क्रिकेट टिम अगाडि बढ्छ भनेको अस्ट्रेलियन कोच आएपछि पछाडि सर्दै गयो। यता नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्न सकेन, कमजोर टिम विरुद्ध मात्रै विश्व रेकर्ड बनाउँदै गयो भने उता हाम्रो नेपाल क्रिकेट फ्यानले नेपाल क्रिकेटलाई सपोर्ट गर्न पनि कम गरिराखेका छन्। यो कुरा हामीहरूलाई सबै थाहा छ, किनकि ओडिआई वर्ल्ड कप लिग 2 को म्याचहरू नेपालमा हुँदाखेरि नेपालको टियु ग्राउन्ड खाली भयो, नेपाल क्रिकेट फ्यानहरू हामीहरूलाई सपोर्ट गर्न आएनन् भनेर नेपाल क्रिकेट टिमको ठुलो गुनासो रहिरहेको थियो। तर पनि नेपाल क्रिकेट फ्यानले सपोर्ट गर्न छाडेका त छैनन्, तर कम चाहिँ गरिसकेका छन्, किनकि नेपाल क्रिकेट टिमसँग अहिलेको टाइममा केही चिजको कमी छैन। अस्ट्रेलियन कोच भनौँ या नेपालमा एनपिएल भनौँ, नेपालको प्लेयरलाई सेलेरी भनौँ या हर फेसिलिटीहरू नेपाल क्रिकेट टिमले पाएको छ। तर पनि नेपालले कमजोर टिम विरुद्ध मात्रै विश्व रेकर्ड बनाउने, तर आफ्नो लेभलको टिम आउँदा नेपाल क्रिकेट टिमले जहिले पनि नराम्रो गरी हार्ने गरिराखेको छ। त्यति मात्रै नभएर नेपालभन्दा कमजोर ओमन, स्कटल्यान्ड, किनकि स्कटल्यान्डलाई पनि नेपालले टी20 वर्ल्ड कप 2026 मा हराइसकेको छ। त्यो Scotland direct ODI world cup 2027 खेल्दैछ भने नेपाललाई ओडिआई मान्यता गाह्रो परिराखेको छ। नेपाल क्रिकेट टिमले आज नेदरल्यान्ड विरुद्ध जित निकाल्न सक्यो भने पनि नेपालसँग बाँकी चारवटा म्याच रहनेछन्। नेपालले चारैवटा म्याच जित्यो भने मात्रै नेपाल क्रिकेट टिमले चाहिँ ओडिआई मान्यता जोगाउन सक्ने सम्भावना मात्रै छ, त्यो पनि किनकि नेपाल क्रिकेट टिमले चारमा चारैवटा म्याच जित्यो भनेदेखि पनि नेपाललाई ओडिआई मान्यता जोगाउन गाह्रो छ, किनकि यता नामिबिया र क्यानाडाले म्याचहरू हार्दै गए, नेपालले मात्रै जित्दै गयो भने मात्रै नेपालको चान्स रहेको छ ओडिआई मान्यता जोगाउन, नत्र भने नेपाल क्रिकेट टिमको ओडिआई मान्यतै जाने भयो। ओडिआई मान्यता जानु भनेको नेपाल क्रिकेट टिमको ठुलो विजेत हो, किनकि केही समय अगाडि नेपाल क्रिकेट टिम आफैले र नेपाल क्रिकेट बोर्डले पनि हामीहरू चाहिँ टेस्ट राष्ट्रको लागि तयार भइसक्यौँ, हामीहरूले जत्रो टिमलाई पनि हराउन सक्छौँ, वेस्ट इन्डिज जस्तो टिम विरुद्ध हामीहरूले सिरिज जितौँ भनेर भनेको थियो। तर अहिले त्यही नेपाल क्रिकेट टिमले चाहिँ ओडिआई मान्यता जोगाउन पनि नसक्ने भइराखेको छ। नेपालको लागि नेदरल्यान्ड विरुद्धको एक म्याच एकदमै इम्पोर्टेन्ट रहेको छ। हामीहरूले आइसिसी टिभीबाट यानि आइसिसीले हामीहरूलाई फ्रीमा देखाइराखेको छ। आइसिसी टिभी सर्च गरेर हामीले फ्री लाइभ हेरेर सपोर्ट गर्न सक्छौँ नेपाल क्रिकेट टिमलाई। र साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो आइसिसी टिभी कसरी कहाँबाट हेर्ने भनेर। गुगलमा गएर आइसिसी टिभी टाइप गरी सर्च गर्ने र त्यसलाई फेसबुक या गुगलबाट लगइन गरेर हामीहरूले फ्रीमा लाइभ स्ट्रिम हेर्न सक्नेछौँ र नेपाललाई सपोर्ट गर्न सक्नेछौँ। तर नेपाललाई एकदमै गाह्रो बनाउँछ नेदरल्यान्डले आज।